आज चाहिँ म कर्कलो टिप्न बारीमा जाँदैछु। आज चाहिँ म यसको तरकारी पकाउन गइरहेको छु। यसलाई कर्कलो गाभा पनि भनिन्छ। अब हाम्रो बारी चाहिँ यसरी सबै चिसोले सुक्न थालिसक्यो। हेर्नु न, यी सबै के भन्छ यो चाउरी पर्न थालिसक्यो, कालो। अब हामी एकैचोटि कहिले मार्च अप्रिलदेखि चाहिँ फेरि रोप्न सुरु गर्छौँ। हेलो एभ्रिवान, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म कर्कलोको तरकारी पकाउँदैछु। यो चाहिँ मैले पकाउने तरिका हो, हजुरहरूको पनि आफ्नै तरिका होला। अनि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यहाँ मैले अघि नै कर्कलो पखालेर केलाएर रेडी गरिसकेको छु। यहाँ कर्कलोलाई चाहिने टमाटर, प्याज, अदुवा लसुन कुटेको अनि दुईटा डल्ले खुर्सानी छ। यहाँ मैले कुकर बसाइसकेको छु। म चाहिँ यहाँ अलिकति पानी हालेर यो पानी उम्लिन दिन्छु। यत्तिको पानी उम्लेपछि चाहिँ म यहाँ कर्कलो यसरी हाल्छु। अब कर्कलो हालिसकेपछि म अलिकति नुन हालेर यसलाई बिर्को लगाइदिएर 4-5 सिटी लाग्नको लागि छोडिदिन्छु। मैले अब यहाँ कराई बसाइरहेको छु। फेरि मैले कराई तातेपछि थोरै यहाँ तेल हालेँ। यहाँ मैले थोरै जिरा पड्काएँ, थोरै प्याज। प्याज यत्तिको भइसकेपछि चाहिँ मैले यसमा अघि कुटेर राखेको अदुवा लसुन हाल्छु। अनि म यहाँनिर दुईटा डल्ले पनि हालिदिन्छु। अनि म यहाँ अलिकति टमाटरको पेस्ट हालिदिन्छु। यो एकछिन मजाले पाकेपछि चाहिँ स्वाद अनुसार नुन, अलिकति बेसार, अलिकति जिरा धनियाँको पाउडर। अघि मैले सिटी लाउन छोडिदिएको कर्कलो पाकेर यत्तिको भइसकेको छ। मैले अघि यहाँनिर झान्नको लागि पकाएर रेडी गरेकोमा चाहिँ म यो कर्कलो हालिदिन्छु। अब म यसलाई एकछिन पाक्न दिन्छु। यत्तिको पाकेर रेडी भएपछि म थोरै यसमा अमिलो निचारिदिन्छु। अब चाहिँ हाम्रो यो खाना रेडी भयो। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो। खानासँग खाना पनि सकियो, रोटीसँग पनि। अब म यसलाई चाहिँ सर्भ गरेर देखाउँछु ल। हाम्रो कर्कलो पाकेर रेडी भइसक्यो। हेर्दै हेर्नु न कति खाउँ खाउँ लाग्दो छ। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। Thank you for watching.